हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? गुड मर्निङ चाहिँ भन्न मिलेन किनभने अहिले दिउँसोको टाइम हो, त्यही भएको भएर। अनि अहिले चाहिँ घरमा कोही पनि हुनुहुन्न, बाबा आमा पनि चितवन जानुभएको थियो, आज चाहिँ फर्किँदै हुनुहुन्छ। आज 3-4 बजे फर्किनुहुन्छ। अनि बेबी पनि स्कुल गइसकेको छ। अहिले चाहिँ कति बज्यो भन्दा हाम्रो भित्ते घडीमा चाहिँ 12:40 भएको छ है। अलिकति लेट छ, 1-2 मिनट 5 मिनट जति। अनि मैले चाहिँ एउटा पार्सल मगाएको थिएँ होइन, त्यो पार्सल आएको छ। कस्तो छ तपाईँहरूलाई पनि देखाउँछु, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले टिकटकबाट हो क्या, टिकटकबाट मगाएको हो। नेल्सको सामान हो है। नेल्सको सामान भन्दा पनि यो चाहिँ लाइट हो होइन। मसँग रिङ लाइटहरू चाहिँ छ, अरू चाहिँ होइन, तर यो चाहिँ टेबल ल्याम्प हो कि, टेबलमा भयो भने सजिलो हुन्छ नि त यस्तो बसेर काम गर्न। त्यही भएको भएर रिङ लाइटले चाहिँ अलिक अप्ठ्यारो हुनुभएको भएर चाहिँ मैले यो मगाएको छु। हेरौँ कस्तो हुन्छ। अब कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन साथीहरू, मैले नेल आर्ट पनि गर्छु, देख्न सक्नुहुन्छ। यो पनि मैले हिजो भर्खर बनाएको आफैले होइन। तपाईँहरूलाई पनि यस्तो नेल आर्टहरू बनाउन मन छ भनेदेखि कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई। अब मैले यस्तो स्टुडियो त खोलेको छैन, मैले घरबाट नै सर्भिस दिन्छु। अनि नजिकै नजिकै छ भने म होम सर्भिस पनि जान्छु, तर तपाईँहरूको घर गएर होम सर्भिस दिनभन्दा मिल्छ भने तपाईँहरू आफै हाम्रो घर आएर सर्भिस लिँदा अझै सजिलो हुन्छ। किनभने होम सर्भिस जाँदाखेरि चाहिँ एकदमै धेरै सामान लिएर जानुपर्छ नि त, कि त तपाईँहरूले फिक्स गर्नु पऱ्यो यो कलरको यो डिजाइन भनेर फिक्स गर्नुभयो भने चाहिँ जान सजिलो हुन्छ, नत्र भएदेखि अलिक अप्ठ्यारो नै हुन्छ। अब धेरैजनालाई थाहा थियो होला मैले मेकअपहरू चाहिँ गराइदिन्छु भनेर होइन। ब्राइडल मेकअपहरू चाहिँ मैले पहिल्यैदेखि गरिरहेको थिएँ र मेरो पुरानो भ्युवर्सहरूलाई त थाहा पनि छ होला त्यो कुरा चाहिँ। अनि मैले केराटिन अनि नानोप्लास्टीहरू पनि गराइदिन्छु, हेयर स्ट्रेटहरू होइन, अनि नेल पनि गराइदिन्छु। नेल गराउनु लागेको पनि भइसक्यो होला, 1.5-2 वर्ष भइसक्यो। कतिलाई थाहा थियो, कतिलाई थाहा थिएन, किनभने अब मैले भ्लग चाहिँ अब त्यस्तो धेरै बनाएको छैन नि त पहिला जस्तो, त्यही भएको भएर धेरैलाई थाहा पनि नहुनसक्छ। मेरो कपाल चाहिँ अलिक फुर्र भएको छ, इग्नोर गरिदिनु होला है। अनि त्यही हो, त्यो भएको भएर अलिक त्यो अप्ठ्यारो हुने कि त्यो लाइट नपुग्दाखेरि, अनि त्यही भएको भएर यसले चाहिँ सजिलो हुन्छ होला भनेर चाहिँ मैले फर्स्ट टाइम टेबल ल्याम्प मगाएको छु। यो चाहिँ क्लिपवालामा पनि थियो, क्लिप नवालामा पनि थियो। मलाई चाहिँ खास क्लिपवाला मन परेको थियो टेबलमा बसेर गर्नुको लागि, तर घरमा बस्दाखेरि चाहिँ टेबलमै बसेर भन्दा पनि धेरै जस्तो भुइँमा बसेर गर्न सजिलो हुन्छ नि त। त्यही भएको भएर चाहिँ मैले चाहिँ टेबल नहुने ठ्याक्क त्यो स्ट्यान्डवाला चाहिँ मगाएको छु। हेरौँ कस्तो हुन्छ है, राम्रो छ कि छैन, के कस्तो छ। यति सानो देख्दा चाहिँ म सानो लाग्यो, किनभने अब उस्तो सानो नै हुन्छ, तर त्यसको जुन बत्ती हुन्छ नि त्यो चाहिँ अलिक ठुलो जस्तो देखेको थिएँ, तर यति सानोमा देख्दाखेरि कस्तो छ, क्याचकुचुक भयो कि के भयो जस्तो लागेर के यो बत्ती चाहिँ। ल अब चाहिँ खोलौँ होइन, के कस्तो छ तपाईँहरूलाई देखाउँछु साथीहरू। र नेल आर्ट गर्न मन छ भने कन्ट्याक्ट गर्नु होला, अहिले साउन अफर पनि छ है। अब त्यस्तै नै हो। कस्तो छ हौ यो, कस्तो रे, सबै टेपले त्यही प्लास्टिकै काट्नुपर्ने टाइपले उसो गरिदिएको रहेछ, प्लास्टिक नै उस गरौँ है। अरूभन्दा नि बत्ती हो, अनि उसको नि त, अनि क्याचुक कुचुक भयो कि भन्ने पिर लागिरहेको छ मलाई चाहिँ। हिजो भर्खर अर्डर गरेको नि, आजै अर्डर आयो, अझै पठाइदिनु भयो। अनि मैले नेल्सको सामानहरू पनि पहिला पनि मगाएको थिएँ यहाँबाट, अनि यो ठिकै थियो। त्यो भएको भएर आज चाहिँ यो खासमा चाहिँ मलाई त्यो क्लिपवाला चाहिँ मगाउनु मन थियो होइन, त्यो चाहिँ पाउन अलिक मुस्किल हुन्छ नि त। खासमा चाहिँ मैले त्यो क्लिपवालाको लागि नै वेट गरेर बसेको थिएँ, अहिलेसम्म चाहिँ लास्ट आवरमा चाहिँ टेबलवाला नै मगाएको छु। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ क्लिपवाला चाहिँ यस्तो हुन्छ कि, मैले चाहिँ यस्तोवाला मगाएको, नक्लिपवाला। किन त यहाँ त पुरै क्लिपवाला नै देखाएको छ त, मलाई त क्लिपवाला पठाइदिएछ क्या, मैले चाहिँ क्लिपवाला होइन भनेको थिएँ। हेरौँ कस्तो छ, तर जुन भए पनि हेरौँ है कस्तो छ। अब खोलेपछि थाहा हुन्छ क्लिपवाला हो क्या, बट्टा मात्रै फरक पनि हुनसक्छ नि त। अनि मैले चाहिँ भ्लगको स्टार्टिङमा नै सामान मगाएको देखाएको छु। हेरौँ कस्तो छ, चेक पनि गर्नुपर्छ है। ए क्लिप उस्तै नै रहेछ, स्ट्यान्डवाला नै रहेछ। म कति गरौँ गयो स्ट्यान्ड त, यस्तो छ कि यहाँनिर अडाउने होला नि। यो स्ट्यान्ड भयो भने चाहिँ यस्तरी भुइँमा बसेर होइन प्रेस नेल पनि बनाउँछु। तपाईँहरूलाई प्रेस नेल पनि मन छ भने तपाईँको नेलको साइज दिन सक्नुहुन्छ, त्यसरी नै बनाउँछु। प्रेस नेलको लागि चाहिँ एकदम यो स्ट्यान्डवाला चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले त्यो मगाएको। ए ग्लोभहरू चाहिँ यहाँ रहेछ, यस्तो राखेको रहेछ म त यो यस्तो ठुलो। अब यसलाई चाहिँ मैले उसो चाहिँ गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा आयो क्या अब। ए योमा त दुइटै हुँदो रहेछ नि त मजा।
यो क्लिप उस गर्नको लागि यो पनि पठाइदिएको हुँदो रहेछ भाइ। ए धन्दा मैले स्ट्यान्डवाला भनेको छु, स्ट्यान्डवाला नभने भए त्यो पठाउँथेन, यो मात्रै हुन्थ्यो नि त। ठिक भएछ भाइ, खुसी लाग्यो मलाई चाहिँ। अब यो चाहिँ जोड्ने चाहिँ कसरी हो भन्ने कुरा हो। अब यो चाहिँ अब मलाई आउँछ कि आउँदैन है, कसरी होला हो, कसरी होला, यसलाई त यस्तो गर्ने ओहो। यहाँ चाहिँ बत्ती गर्ने, यो चाहिँ यहाँ। ए मजा लाग्यो भाइ मलाई त। कस्तो गरमको छ यो। यसलाई चाहिँ यहाँ यस्तरी गर्ने रहेछ होइन, यो उसोला गर्ने हो भने, अनि क्लिपमा गर्ने हो भने चाहिँ यहाँ गर्ने रहेछ। दुइटै गर्न मिल्दो रहेछ भाइ, कस्तो मजा लाग्यो दुइटै पठाइदिएको भएर। Thank you दुइटै पठाइदिएकोमा। मलाई चाहिँ सोध्नु भएको थियो कुन वाला भनेर, म चाहिँ स्ट्यान्डवाला भनिदिएँ। क्लिपवाला भने भए मलाई स्ट्यान्ड नपठाउनु हुँदो रहेछ, पठाउनु हुन्थेन होला, नत्र त त्यस्तो क्लिप स्ट्यान्ड भने त्यस्तो सोध्ने थिएन होला नि त होइन। यसलाई चाहिँ अटाउँछ, हुन्छ हुँदैन, किन हो त योमा त? यो त स्ट्यान्ड त स्ट्यान्ड मात्र जस्तो छ भाइ, स्ट्यान्डमा चाहिँ नमिला जस्तो छ, किनभने यसको अटाउने कुरा र यो यहाँ जोडिनु पर्दा चाहिँ यो चाहिँ मिल्दैन चाहिँ, क्लिपमा मात्रै मिल्छ जस्तो छ। क्लिपमा चाहिँ मिल्छ यो, स्ट्यान्डमा चाहिँ मिल्दैन। राम्रोसँग उस गरेर नि हेर्नुपर्छ। आया यो चाहिँ यहाँ यो उसमा कप्प हुनुपर्ने हो नि त, यो छैन कि यो। घुमाउनु पर्ने छ, फेरि घरमा कोही छैन साथीहरू, एक्लै छु है। यस्तो सामान दिनु भन्नको लागि पनि छैन नि त। यो त कसरी अडिन्छ त हो यो स्ट्यान्डमा त? योभन्दा तलै जाँदैन यो। अनि क्लिपले कसरी अडाउनु, अडाउनुमा ठाउँ चाहिँ माथि रह्यो कि। अडिनु त अडियो अलिकति त काम गरे चाहिँ हुन्थ्यो कि साथीहरू है। यस्तो यो नभएर है, यसले चाहिँ कस्तो सानो सानो डिटेलिङ चाहिन्छ नि त नेलको लागि होइन। अब हामीले यत्तिकै हेर्दाखेरि सबै राम्रो देख्छौँ, जब यसलाई भिडियो बनाउनुपर्छ, फोटो खिच्नुपर्छ, पुरै मिस्टेकहरू देखिन्छ कि। छ्या मेरो कपाल। अनि अब यसलाई चाहिँ यहाँ यो चाहिँ कसरी गर्ने हो, कस्तो बाङ्गी हो कि के हो र, कुच्ची जस्तो होइन त। यो त कुच्ची जस्तो पो छ त भाइ, कहाँ देख्नुहुन्छ तपाईँले त त्यहाँ हेर्नु न। यो चाहिँ के यहाँ कुच्ची जस्तो के स्पेस के, यहाँ स्पेस हेर्नु, यो यति ठुलो छ यहाँ, अनि यहाँ चाहिँ यति सानो छ कि, यो च्याप्टो भयो जस्तो छ कि कुच्चेर। च्याप्टो भएछ, यो कुच्चिएको छ, यो चाहिँ अलिक मिलेन जस्तो लाग्यो, कुच्चिएको जस्तो लाग्यो साथीहरू। त्यही पनि यसलाई यसरी सुताएर राख्दा मिल्छ कि होइन। कुच्चे छ हो, यो नै कुच्चे छ, अब कहाँ मिल्छ यो? यत्तिकै कस्तो टेन्सन भयो मलाई त, कति एक्साइटेड थिएँ म। यो हाल्ने नै यो उसै मिलेको छैन कि, कुच्चिएको छ कि। यो हाल्नलाई त गोलो हुनु पऱ्यो नि त यसको यो अगाडिको भाग यो, अनि यो नै यस्तो कुच्चिएको पाहाड कुच्चाइदिएछ कि यो नै हेर्नु यहाँ माथि यस्तो छ कि कस्तो, त्यो नै म यहाँ देखाउँछु। यस्तो कि कुच्चेको हेर्नु यहाँ, अब सरी, यहाँ चाहिँ ठुलो भाग छ होइन, अनि यहाँ चाहिँ सानो भाग छ कि कुच्चेको छ, गोलो हुनुपर्ने हो नि त यता। यो यसरी चाहिँ यहाँनिर चाहिँ प्याच्च भएको छ कि यहाँ, त्यही भएर यो न अटेन, यो चाहिँ गोलो छ, यो अनुसारको गोलो हुनुपर्ने यो भयो। के गर्ने होला? ल मैले चाहिँ बल्ल बल्ल जसो तसो गरेर मिलाएँ होइन। पछाडि चाहिँ के यो पनि टाइटै नहुने, कसरी टाइट गर्ने कि यत्तिकै यत्तिकै हेर्ने, माथि तल गर्न नमिल्दो रहेछ। यो मात्रै यस्तो यस्तो गरेर पो गर्न मिल्दो रहेछ कि, यस्तो यस्तो चाहिँ गर्न नमिल्दो रहेछ क्या। ब्लग राखौँ भनेको कसरी, फर्स्ट टाइम हो मैले ब्लग राखेको पनि। मलाई चाहिँ यस्तो कुराहरू छुन पनि डर लाग्छ खासमा नि। ल अब चाहिँ बत्ती बालौँ, लाइनले काम गर्छ गर्दैन होइन। ओ my God, कस्तो आँखा खाइदिएको भाइ, वाउ खै राम्रो छ भाइ, कस्तो मजाको लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो यो चाहिँ। राम्रो छ, सोचे जस्तै रहेछ होइन।
चाहिँ यस्तो तल चाहिन्छ नि त यो लाइटिङ, ल्यासेसको लागि पनि ठिकै हुन्छ होला। ल्यासेसको लागि अलिक अप्ठ्यारो हुन्छ क्या, नेलको लागि चाहिँ एकदम पर्फेक्ट रहेछ यो। अनि ल नेलको लागि चाहिँ पर्फेक्ट। ल अब चाहिँ दामी दामी नेल आर्टहरू बनाइन्छ साथीहरू यति भएपछि होइन। यो लाइट नपुग्ने भएर पनि कस्तो छ, यो क्यामेरा पनि कस्तो नमिलेको मैले। अनि लाइट नपुग्ने भएर पनि कस्तो त्यो जाँगरै नचल्ने क्या त्यो नेल बनाउनको लागि, त्यस्तो भएको थियो। अब चाहिँ धमाधम नेलहरू पनि बनाइन्छ साथीहरू, त्यही भएर तपाईँहरू पनि धमाधम आउनु होला नेल बनाउनुको लागि। अनि अब प्रेस अन नेलहरू पनि म मजाले बनाएर राख्छु अब है। यो प्रेस अन नेल बनाउनुको लागि पनि लाइट नै नपुग्ने नि त, झन् त्यसमाथि पनि मौसम, पोखराको मौसम कस्तो हुन्छ तपाईँलाई थाहा नै छ अहिले त है। जतिखेर पनि पानी पर्न लागेको जस्तो अँधेरो अँधेरो हुन्छ, लाइटै पुग्दैन। अनि रिङ लाइट ल्याएर गरौँ न ल, यति तल झर्न मुस्किल हुन्छ नि त, अनि यस्तो अप्ठ्यारो हुने कि, अनि ल्याउन यताउता गर्न पनि अलिकति गाह्रो नै हुन्छ नि त रिङ लाइट चाहिँ। अनि फेरि फुट्ला जस्तो लाग्ने। यो भयो भने चाहिँ अब आनन्दले यस्तो सेटिङ गरेर राखेपछि चाहिँ यहीँ बसेर आनन्दले टिभी हेर्दै बनाउँदै नेल बनाउँदै साथीहरू। ल तपाईँहरू पनि आउनु होला, तपाईँहरूलाई मनपर्ने कलर, तपाईँहरूलाई मनपर्ने डिजाइनमा चाहिँ म नेल बनाइदिनेवाला छु है त साथीहरू। ल मेरो यो सामान चाहिँ मलाई एकदमै मन पर्यो है, त्यही हो, म चाहिँ एकदमै खुसी भएँ, सोचेको जस्तै राम्रो लाग्यो। झन् त्यसमाथि पनि यो पनि हालिदिएको भएर एकदमै खुसी लाग्यो मलाई चाहिँ। यो पनि एकदम म खोजेको चाहिँ मैले योला हो होइन, अब टेबलमा बसेर गर्नु चाहिँ सजिलो हुन्छ नि त योला, तर म चाहिँ भुइँमा बसेर गर्नुपर्ने भएको भएर चाहिँ यस्तोवाला चाहिएको भएर कस्तो मन कस्तो भएको थियो कि यो चाहिएको, यो पाएको बेलामा यस्तो ल्याउनु पऱ्यो भन्ने भएको थियो। ठ्याक्कै यो पनि हालिदिनु भएछ, त्यसको लागि चाहिँ एकदम thank you. अब चाहिँ मलाई सजिलो हुनुभयो टेबलमा बसेर गर्न पनि, भुइँमा बसेर गर्न पनि। अनि यो चाहिँ खास त्यो स्टडीको लागि पनि ठिक हुन्छ क्या, बच्चाहरूलाई पढ्नको लागि। ल त्यही नै थियो साथीहरू। अब चाहिँ के के हुन्छ, भ्लग स्टार्ट गरि नै हालेँ। अब चाहिँ म भ्लगलाई चाहिँ कन्टिन्यू पनि गर्ने नैवाला छु। अब बाबाहरू पनि आउनुहुन्छ होला, 3-4 बजी त आइसक्नुहुन्छ बाबाहरू पनि। अनि मेरो नन्दहरू पनि आउनुभएको थियो, तपाईँहरूले योभन्दा अगाडि भ्लगमा थाहा पाइ नै हाल्नुभयो होला होइन। अनि उहाँहरू चाहिँ निकै दिन बस्नुभएको थियो पोखरामा पनि। अनि हामी धेरै ठाउँहरू घुम्यौँ पोखराको है, धेरै रेस्टुरेन्टहरूमा गएर नयाँ नयाँ खानाहरू पनि खायौँ, एकदम रमाइलो पनि भएको थियो। तर मैले त्यो सबै चाहिँ भ्लगमा चाहिँ मैले क्याप्चर गरेन, किनभने कति वर्षपछि भेट हुन्छ होइन, त्यसलाई चाहिँ हामीले इन्जोय गर्ने, किन भ्लगमा मात्रै उस गर्ने भनेर थोरै थोरै क्लिप्सहरू चाहिँ राखेको छु मैले टिकटकहरूको लागि भनेर। अनि त्यही नै हो। अनि मेरो नन्दहरू पनि हिजो जानुभयो, बाबाहरू चाहिँ अस्ति जानुभएको थियो पोखरा, ए पोखरा भनाएछ चितवन, अनि आज आउँदै हुनुहुन्छ बाबा आमा चाहिँ। मेरो नन्दहरू चाहिँ, मेरो बहिनीहरू चाहिँ हिजो जानुभयो काठमाडौँ। अनि अहिले चाहिँ घरमा बेबी र म मात्रै एक्लै छौँ, बेबी पनि स्कुल गएको छ, अहिले चाहिँ म एक्लै छु साथीहरू होइन। ल त्यही नै हो। अब म चाहिँ रेगुलर भ्लग ल्याउँछु भनेर चाहिँ म भन्दिनँ, कोसिस गर्छु, किनभने मैले कतिचोटि भनिसकेँ, अनि त्यसपछि झन् डिस्टेन्ट हुने के, अब छिटो ल्याउँछु भन्यो भने झन् ढिलो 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 भइरहेको छ नि त। त्यही भएको भएर अब चाहिँ म भन्दिनँ, सकभर ल्याउने कोसिस चाहिँ गर्छु। र नेल बनाउनु छ मन, अनि मेकअप गर्नु छ मन, अनि हेयरमा क्यारेटिन अनि नानोप्लास्टिया गर्नु मन छ भने सम्झिनु होला है त साथीहरू। ल त अब चाहिँ के के हुन्छ हेर्दै गर्नु होला है त साथीहरू। अहिले चाहिँ कति बज्यो, 2 बज्न लागेको छ कि 2 बजिसक्यो। अनि म चाहिँ 2 PM बनाएर खान लागेको छु है। मेरो चाहिँ 2 PM favourite हो कि, धेरैजना चाहिँ करेन्ट मन पराउनुहुन्छ है, तर मलाई चाहिँ 2 PM नै मनपर्छ पहिलादेखि नै यो 2 PM black चाहिँ। अनि यसपालि चाहिँ मेरो भान्जा भान्जीलाई पनि एकदमै मन परेको थियो, उनीहरूलाई पनि एकदम मिठो लाग्यो भन्नुभएको थियो 2 PM चाहिँ। अनि मेरो सत्यम बाबु अनि ग्रीष्मा भान्जीलाई पनि मिस गरेको छु। हुन त उनीहरू अहिले काठमाडौँ छन् होइन, अब काठमाडौँ खाइरहनु भएको छ होला। अनि म चाहिँ के खाम के खाम भयो कि, बिहान खाना पनि थोरै खाएको थिएँ, त्यही भएको भएर 2 PM noodles खाँदैछु म चाहिँ, यो बनाएर खान्छु अब। अनि पानी पनि मैले यहाँ बसालिसकेको छु। मैले चाहिँ यहाँ इलेक्ट्रोनिक चुल्हामा चाहिँ बसालेको छु पानी चाहिँ होइन, किनभने ग्यासको भाउ बढेको छ। टाइम छ भने चाहिँ मैले यो इलेक्ट्रोनिक चुल्हामा नै बनाउँछु। अब टाइम छैन भने, टाइम छ भने, धेरै टाइम छ भनेदेखि कि होइन, फ्री टाइममा चाहिँ, अब टाइम छैन छिटो छिटो पकाउनु पर्ने छ भने चाहिँ ग्यासमा नै पकाइन्छ नर्मल्ली। आज चाहिँ मैले यहाँ नै बनाउन लागेको छु। अब यसलाई काटेर रेडी बनाउँछु, पानी पनि उम्लिन लागेको छ है। अनि भान्जीलाई चाहिँ यसमा भएको भेजिटेबल मन नपर्दो रहेछ कि, त्यही भएर भेजिटेबल नहाल्नु माइजू भन्नुभएको थियो, त्यही भएको भएर भेजिटेबलहरू मसँग धेरै छ। आज चाहिँ मैले 3वटा हालेको छु है, अझै धेरै छ कि। मलाई फेरि यसको भेजिटेबलहरू मनपर्छ, बेबीलाई पनि त्यति मन पर्दैन, तर मलाई चाहिँ ठ्याक्क मनपर्छ कि यसको। अनि आज चाहिँ यहाँ 3वटा हाल्दैछु, अझ अरू पनि छ है।
तपाईँहरूले यसमा नुन हाल्नुहुन्छ कि हुन्न? म चाहिँ नुन हाल्छु पहिला नै, किनभने नुन हालेन भने नुन लाग्दैन। अनि फेरि मैले चाहिँ पुरै सुप हाल्दिनँ नि त, थोरै हाल्छु, त्यो पिरो हुनुभएको भएर। फेरि थोरै हाल्दा नुन लाग्दैन, त्यही भएर मैले चाहिँ यहाँ नुन पनि हाल्छु। अहिले चाहिँ पानी उम्लियो, अब चाहिँ म चाउचाउ हाल्छु। ल साथीहरू, मेरो चाहिँ चाउचाउ पनि पाकिसक्यो। अनि मैले सुपहरू उसहरू सबै हालिसकेँ यहाँ, सस सबै रेडी भइसकेको छ। अब खाना मात्रै बाँकी छ है। ल पानी खाऊँ सुरुमा है। धेरै पछि यस्तो उस बनाउँदाखेरि होइन, के बनाऊँ के बनाऊँ भन्ने के। ल धेरैजनालाई चाहिँ फेरि करेन्ट मनपर्छ नि त, मलाई फेरि करेन्टको टेस्ट त्यस्तो मन पर्दैन के। 2 PMको चाहिँ आमामामा यो सुप यस्तो मनपर्ने है। मेरो भान्जीलाई पनि यो सुप एकदमै मन पराउनु भएको थियो, मलाई पनि एकदम मनपर्छ। अनि यो चाहिँ मलाई त्यो पास्ताहरूमा हालेर खाँदा पनि यस्तो मिठो लाग्छ कि यो चाहिँ। ल अब चाहिँ खाएँ त। खासै घाम पनि लागेको छैन, त्यही पनि यति जाबो चाउचाउ बनाएको, पुरै पसिनै पसिना भएर पसिना पुछेर आएको साथीहरू। के गर्नु, यस्तो छ हप्प के। बेबीले चाहिँ खालि च्यालेन्ज गरौँ च्यालेन्ज गरौँ भनिरहेछ। त्यो रक पेपर सिजर, अनि त्यसपछि त्यो उस हुन्छ नि, त्यो डाइस यस्तो घुमाएर गर्ने के, त्यो च्यालेन्ज गरौँ गरौँ भने चाहिँ भान्जा भान्जी भएको बेला गर्नुहुन्थ्यो। फेरि उहाँले चाहिँ त्यो यस्तो खानेकुराहरू धेरै नखाने कि, यति यति मात्रै खाने, यति यति खाएर त त्यो रमाइलो हुँदैन होइन, त्यस्तोमा त अब धेरै खानु पऱ्यो नि त। त्यो भएको छैन। बेबीले चाहिँ खालि त्यही गरौँ मामु भनेको भनेछ। मिल्यो भने एक दिन त्यस्तो भ्लग पनि गर्नेछु है साथीहरू। अनि अब 1 गते चाहिँ, ए 1 गते भन्न आयो त, यही आइतबार चाहिँ एकादशी हो नि त। अनि एकादशीमा चाहिँ हाम्रो यहाँ चिप्ले ढुङ्गा शिव मन्दिरमा चाहिँ जहिले पनि एकादशी पूजा हुन्छ है। हाम्रो आफन्तजनहरूलाई थाहा नै छ। अनि अहिलेको एकादशी चाहिँ हाम्रो सिक्तानी चेलीबेटीहरूको भाग परेको छ साथीहरू है। अनि हामी चाहिँ जानेवाला छौँ र तपाईँहरू पनि आउनुहोला। शनिबारको दिनमा चाहिँ अब मालासाला उन्ने यताउति कार्यक्रम हुन्छ। अनि आइतबारको दिनमा चाहिँ एकादशी भइ नै हाल्यो, पूजा हुन्छ, एकदम रमाइलो हुन्छ। मेरो भ्लग हेर्ने साथीहरूलाई पनि थाहा छ होला है, मैले पहिला पहिला पनि कतिचोटि राखेको छु नि त हाम्रो एकादशीको शिव मन्दिरको भ्लग। र अब आउने शनिबारको एकादशीमा पनि त्यस्तै रमाइलो हुनेवाला छ साथीहरू। अब त्यही हो, पिरियड हुन्छ कि हुँदैन है, त्यो पनि टाइम आउनु लाग्यो। त्यसले रोकिएन भने चाहिँ म मजाले भ्लग बनाउने छु है त साथीहरू। अनि तपाईँहरू पनि एकादशीको व्रत बस्नुहुन्छ भने हाम्रो शिव मन्दिरमा आउन सक्नुहुन्छ है। एकादशीमा एकदम रमाइलो हुन्छ। ल त अब चाहिँ म चाहिँ आनन्दले खान्छु, अनि खाइसकेपछि भेटौँला है त। बाबा आउनुभयो। खै त आमा? ल आमाहरू चाहिँ आउनुभयो। अनि यहाँ चितवनको कोसेली खोल्दै हुनुहुन्छ। के हो र?
जौ र घिउ ल्याइदिन्छ भयो भन्दा नि त्यसै।
किन होमन गर्ने हो र रे?
जौ गाउँबाट ल्याएको होला, अलिकति रो पूजा अनि त्यही नै पाउँछ, किन्दै चलाउँदै गर्छु भन्दा नि त्यसै।
के गाईको घिउ हो नि?
यो गाईको घिउ चाहिँ आफूले बनाएको छैन, त्यो पैसा हालेर
आन्टीले, चितवनको आन्टीले गाईको घिउ पूजा गर्ने सचिनले यहाँ महादेवलाई, ए महादेवलाई रे, सचिनले किरणलाई चकोपाई पठाइदियो रहेछ। अनि यहाँ पनिर, यो त फ्रिजमा राख्नुपर्छ अब। कति धेर हो, 1 किलो बढी होला जस्तो।
त्यही त नि।
अनि यहाँ ओखर।
आधी किलोले 500को, 500 तैँले घर भनेर त झन्।
झन् 1 किलो पठाइदिन्छ नि। ल यो पनिर चाहिँ यहाँ राख्नु पर्यो है। 1 किलो पनिर पठाइदिन्छ यहाँ। बिरयानी बनाएर खानुपर्छ कि पनिरको, मिठो हुन्छ। हिजो किरण र मैले पनिरको बिरयानी बनाएर खाएको थियौँ, आज फेरि ल्याउनु भएछ। हाम्रो बाबाको कस्तो बदम हो र?
त्यहाँ हारे बदम किनिदिएछ।
खै ल खोल्नु त। हाँडे बदम के हाँडे ओखर भन्ने पो होला क्या, के बदम नै हाँडे भन्ने हुन्छ र? लोकल बदम?
के बकरा बदम, रातो बदम के थियो चेक।
ए, आलमन्ड्स? अनेक अनेक किन्नुपर्ने फेरि।
यहाँ आएर आइदिँदा पनि।
त्यही त नि, भन्नु।
हराउनु नपऱ्यो नि त्यसै। मलाई दियो भने खाइदिन्छ भने।
बाले पैसा हराउनु भयो जस्तो छ छाप चाहिँ साथीहरू।
तिमीहरूमा आइपुग्नु कहिले हो भन्दैछु, कस्तो।
खै यो खोल्नु त। जहिले भयो नि त, अनि भनेर पो राख्ने हो क्या, त्यसरी आएर कहाँ खस्यो केयरै हुँदैन नि। आफूले भने पो केयर हुन्छ।
हो, बाटोमा आउँदै थियौँ करे, त्यो बाइकको पछाडि बसेको थिएँ, कस्तो दियो।
भुइँमा खस्यो नि त्यसो भए अब। बाइकमा हिँड्दा हिँड्दै के राख्नुपर्ने होला। अब यताको कोसेली, बाको ब्यागको कोसेली हेरौँ। सबभन्दा पहिला औषधिको कोसेली छ यहाँ।
मै पानी खान्न भन्दा नि त्यसै भरे।
अहिले त डरलाग्दो तिर्खा लाग्छ।
अस्ति जाँदा नि।
डरलाग्दो तिर्खा लाग्छ बालाई, डरलाग्दो। ठ्याक्क 2:30 बजे आउनुभयो उहाँ त, 10:30 बजे चढ्नुभएको थियो भने त दाइले बसमा।
जुत्ता लगाएर।
ठ्याक्क 2:30 बजे।
यो हो बदम।
ए, आल्मन्ड्स, म त फुका किन्दैछु। बदम बा।
ए, यत्रो सरप किनिदिएछ फेरि।
किन सरप पनि यहाँ नपाउने जस्तै, त्यसै गाउँ आए जस्तै पो गर्नुभयो, बजार गएर गाउँमा आए जस्तै पो गर्नुभएको छ त।
गाउनको लागि पठाएको।
ए, रिस उठ्ने।
सचिनले जाम बाजे भन्छ नि, अन्त जान्न त कहाँ जाने हो र भनेको त होइन, किनेर ल्याइदिएको है जम्मै।
सचिन लाउरेले किनिदिएको रे सबै।
वहीँ पाउँछ करे नि, किनकि त्यसो सस्तो पाउँछ भने।
कुन नि हे? सस्तो भने नि त के पैसा खर्च हुन्छ उनीहरूको झन्। यो अस्ति भर्खर किनेको छ 6 किलो। यो आलमन्ड्स, इस्कुस, यो चाहिँ बाबाको औषधि हो। तन्ना नि किनेर ल्याएको हो? अलि धेरै ल्यायो नि हुन्थ्यो नि, म नै हो त्यो तन्ना ल्याउनु भन्नुभयो नि, बालाई बिर्सेछु भन्नुभएको। आफूलाई मात्रै ल्याउनु भयो होला नि एउटा।
ल।
दुईटा जस्तो चाहिँ।
एउटै खालको छ त।
कहाँ भयो यसरी हो ल।
भन्छ नि राम्रो तन्नालाई राम्रो किन्यो भने राम्रै हुन्छ नि, टिक्छ नि।
दुईटा खोल, सिरानीको खोल छ।
एक पिस मात्रै किनेको हो? एउटा मात्रै किन्नुभएछ, दुइटा रे बाले आमाले त्यसै।
मलाई दुईटा जस्तो।
दुईटा सिरानी खोल छ भनेको।
सिरानी खोल त हुन्छ क्या नि, दुई सेट किने पो भन्ने कुरा।
ए, हुन्छ, कहाँ हुन्छ, जगन्नाथको फोटो पठाइछ नि त, है भयो। हिजो खोज्दा पाइन।
त्यहाँ छैन र पैसा?
छैन र कै, अब हरायो। कति राख्नुभएको थियो र पैसा? हराएको हराएको गर्ने मान्छे।
खुजुरा पैसा हुन्थ्यो गरे।
जगन्नाथको जय होस् भगवान्। कहाँ गएर आउनु भयो रहेछ र? हुन त उहाँ।
है, जगन्नाथ गएर लिएर जानु।
ए, आन्टीले प्रसाद पठाइदिनु भयो रहेछ।
हिजो म जाँदाखेरि खोज्थेँ नि, नपाएको भयो, पछाडि नपायो भने ढिलो हो भने।
ए।
मनले नि रहन्छ नि,
आमाहरू त गाउँमा बसेको मान्छे सहर गएर सामानहरू खानेकुराहरू ल्याएर आज त लिएर आउनुहुन्छ।
यो लुगा चाहिँ यहीँ भयो।
आयो।
हँ?
लुगा यहीँ भयो कि दिने हो?
झोलाको लुगा रे।
यसो निकाल, त्यो पैसा छ कि।
कति राख्नु भएको थियो र?
यो झोला त रामचन्द्रले अगाडि झुन्डा थियो गरेर राखेको थियो।
छैन यहाँ पैसा।
मेरो झोला तिमीले लगाएको करे। हो त राखिदियो भने
अस्ति त्यो
यहाँ कालो केटा आइसक्यो। सचिन दाइले पठाइदिनु भएको। खै thank you Sachin दादा भनेको।
Thank you Sachin दादा।
मलाई एउटा दिएछ अहिले।
त्यो त कालो देखेछस्। यो यस्तै कालो छ है साथीहरू, यस्तै कालो छ कि छैन अरे? छ छ। आमा चाहिँ यहाँ। ल साथीहरू, किरण पनि स्कुलबाट आइसक्यो, तपाईँहरूले देखि नै हाल्नुभयो है। अनि किरणलाई चाहिँ स्कुलबाट ल्याउँदाखेरि ठ्याक्क डल्ले खुर्सानी बेच्दै ल्याएको रहेछ कि। अनि यतिको चाहिँ 100 रुपियाँ अरे। पोहोर पनि मैले त्यही बजारबाट नै किनेको थिएँ, अहिले पनि ठ्याक्क त्यही बजार ल्याउनु भएको छ। अनि मैले चाहिँ ल्याएको छु डल्ले खुर्सानी, पुरै रातो छ है। यसलाई चाहिँ लसुनसँग छोप बनाउने हो, यस्तो मिठो हुन्छ। डल्ले र लसुनको छोप बनाउनु पर्छ साथीहरू, बनाएर राख्नेछन्। भातसँग खान यस्तो मिठो हुन्छ है, भातसँग चाउमिनसँग जेसँग पनि मिसाउन एकदम मिठो हुन्छ। त्यो बनाउनु भनेर ल्याएको यो चाहिँ। अनि त्यही नै थियो साथीहरू, अब बेलुका पनि भयो है, अब त के नै हुन्छ र, अब खानासाना बनाउने हो, खाने हो है। अनि तपाईँहरूलाई मेरो धेरै पछिको आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँहरूले छुइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू। अनि लास्टमा नेल बनाउन नबिर्सिनु होला। ल मेरो छोरा पनि आइसक्यो है, अहिले त अलिअलि गोरो देखेछ। ए, हल्लिन लाग्यो, नहलाऊ छोरा, हल्लिन चाहिँ मैले टेबलमा राखेको छु, त्यही भएको भएर। ल के भन्नु छ साथीलाई? ए साथीहरूलाई छैन? ल ल साथीहरू, यति भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा चाहन्छौँ। अर्को भ्लगमा फेरि भेट हुने नै छ। Okay, take care, bye bye.